नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको छैटौं अंकमा प्राविधिक मित्र टीकाराम भन्तना र बिष्णु लामिछानेको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूको विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको छैटौं अंक उत्पादनका लागि हाम्रो टिम तनहुँ जिल्लाको अाबुखैरेनी गाउँपालिकामा पुगेका छौं। अाबुखैरेनी गाउँपालिकाको मुख्य बजार वडा नम्बर 3 लगायतका क्षेत्र डेंगूबाट निकै प्रभावित बनिरहेको छ। आज सोही स्थानमा गएर अाबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमान, अाबुखैरेनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डीबी क्षेत्री, अाबुखैरेनी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख अगम राज उपाध्याय र स्वास्थ्य सम्बद्ध व्यक्तिहरूसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको विशेष रिपोर्टिङ आज हामी प्रस्तुत गर्दैछौं। तनहुँको अाबुखैरेनी गाउँपालिकामा जेठको अन्तिम सातादेखि बढेको डेंगू संक्रमणबाट भदौको पहिलो सातासम्म करिब 900 भन्दा बढी संक्रमित भइसकेका छन् भने दैनिक दर्जनौं संक्रमित अस्पताल भर्ना भइरहेका छन्। गण्डकी प्रदेशको केन्द्र पोखराबाट करिब 90 किलोमिटर टाढा अाबुखैरेनी अस्पतालमा हामी पुग्दा डेंगू संक्रमित परीक्षणको लामो लाइन थियो। अस्पतालका बेड पनि भरिभराउ थियो। स्वास्थ्य कर्मीहरू बिरामीको सेवामा तल्लीन थिए। 15 बेडको अाबुखैरेनीमा बेड थपेर दर्जनौं बिरामीहरूको उपचार भइरहेको पायौं। आजको प्रस्तुति स्वास्थ्य सरोकारमा सोही स्थानको स्थलगत रिपोर्टिङ प्रस्तुत गर्दैछौं। सुरुमा सुनौ अाबुखैरेनी अस्पतालमा भेटिएका सेवाग्राहीहरू र बिरामीहरूसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
हजुरको नाम?
राजन कुमार।
कहाँ बस्नुहुन्छ?
यतै परोटी भण्डारनिर बस्छ।
के काम गर्नुहुन्छ?
त्यही कबाडी काम गर्छ।
ए, हजुरको आफ्नै सङ्कलन गर्ने छ?
होइन होइन, व्यापारी मान्छे हो, व्यापारी।
ए, व्यापारी मान्छे हुनुहुन्छ।
अँ।
ए, डेङ्गुको टेस्ट गर्नुभयो?
अँ, डेङ्गु।
ए, अनि कस्तो आयो रिपोर्ट चाहिँ?
डेङ्गु लाग्यो।
लागेको रिपोर्ट आयो। ए, सुरुमा के लक्षण भएर तपाईँ हस्पिटल आउनुभयो?
पहिले त्यो पुरा देह दर्द गरेको, देह दर्द पुरा देह दर्द गरेको नि, पुरा शरीर दुखेको, उसके बाद टाउका दुखेको पुरा, उसके बाद पुरा देह हिट भएको।
भनेको शरीर दुखेको? ए, हिट भयो, ज्वरो आयो।
अँ, पुरा।
कति डिग्रीको ज्वरो आयो?
105 कि 106 थियो। अरू केही नै, त्यही दर्द गरेको, उल्टी भएको।
उल्टी पनि भयो।
अँ, उल्टी भएको।
हजुर, अनि डाक्टर साहबहरूले के भन्नुभएको छ?
डाक्टर साहबले त्यही आएको त दबाई उवाई गर्नु लाग्यो त्यही।
तपाईँ बस्ने नजिक तपाईँ कबाडी सङ्कलन गर्नुहुन्छ होइन?
अँ।
सरसफाइ कस्तो छ?
सरसफाइ त राम्रै छ।
अनि त्यहाँनिर कसरी डेङ्गु फैलियो होला, लाग्यो होला जस्तो लाग्छ हजुरलाई?
अब हम लोग त थाहा छैन कैसे।
हजुरको नाम?
सुषमा राणा।
ए, डेङ्गु सङ्क्रमित हुनुभएको हो?
हजुर।
कहिले आउनुभयो हस्पिटल चाहिँ?
3 गते।
3 गते हो। उमेर भन्नुहुन्छ? 20 वर्ष। के के लक्षण थियो हजुरलाई?
बिहानको त्यस्तै 3-4 बजीतिर घाम ज्वरो आएर 3-4वटा लुगा ओढ्दा नि नभएको अनि टाउको दुखेको, त्यति नै हो मलाई भएको चाहिँ।
अनि अहिले चाहिँ कस्तो छ?
अहिले अलिक कम भएको छ।
कति नम्बर वडाबाट हुनुहुन्छ तपाईँ?
1 नम्बर।
अाबुखैरेनी गाउँपालिका वडा नम्बर 1 बाट।
हजुर।
तपाईँ बस्ने ठाउँमा चाहिँ त्यहाँको परिवेश, वातावरण, सरसफाइ चाहिँ कस्तो थियो?
ठिकै थियो।
लामखुट्टेहरू कतिको लाग्छन् त्यहाँनिर?
तल तल चाहिँ धेरै नै लाग्छ, घरतिर चाहिँ त्यस्तो खासै छैन।
तपाईँलाई लामखुट्टेले टोकेको याद छ? अनि यहाँनिर कहिले अस्ति भर्ना हुनुभयो होइन? नर्सहरू मैले देखिरहेको छु, डाक्टर साहबहरू हुनुहुन्छ। यहाँको उपचार कस्तो लागिरहेछ? ठिकै छ? नर्सहरू, डाक्टर साहबहरू आइराख्नु भएको छ?
हजुर।
कहिले डिस्चार्ज हुन्छ भन्नुभएको छ?
ज्वरो अलिक कम भयो भने डिस्चार्ज गरिदिन्छु भन्नुभयो, ज्वरो चाहिँ तोक्नु भएको छैन यति
हजुर। ए, अनि खाना रुच्ने त्यस्तो छ कि छैन हजुरलाई?
आजबाट अलिक खाना।
हजुरको छोरा? ए, अहिले डेङ्गु सङ्क्रमित भएको?
अब ऊ रगत देखाएको अरे, अहिले रगतको रिपोर्ट आएन।
के थियो लक्षणहरू चाहिँ?
लक्षण चाहिँ हिजो आज बिहानबाट हो त्यो टाउको दुख्ने।
ज्वरो पनि छ।
ज्वरो नि छ, पेट दुख्ने।
कति क्लासमा पढ्ने हो? आज स्कुल जान सकेन होइन? के अरे बाबुको नाम के अरे?
प्रियान श्रेष्ठ।
प्रियान श्रेष्ठ। ए, कति क्लासमा पढ्नुहुन्छ?
5।
के के लक्षण थियो हजुरलाई, के भएर आउनुभएको हस्पिटल?
टाउको र पेट।
टाउको पेट दुख्यो। ज्वरो छ कि छैन?
103 थियो, अहिले चाहिँ अलिक कम भयो।
अनि खानाहरू खाइराख्नु भएको थियो कि नै?
खाना हिजो बेलुका त खाइरहेको हो, अहिले चाहिँ खाना खाएको।
तपाईँको ठाउँमा त्यो लामखुट्टेहरू कतिको देखिन्थ्यो?
लामखुट्टे त खै खासै देखेको थिएन क्या अरे।
यसैबीचमा हामीले भेट्यौं बिरामीको उपचारमा तल्लीन स्टाफ नर्स प्रकृति कँडेल। अब प्रस्तुत गर्छौं बिरामीको उपचार प्रक्रिया र डेंगु प्रभावितहरूको अस्पतालमा उपस्थितिबारे उहाँले दिनुभएको जानकारी।
म प्रकृति कट्टेल, म यस अाबुखैरेनी अस्पतालमा एज अ स्टाफ नर्स काम गरिराखेको छु।
पछिल्लो हप्ताको भनौँ पेसेन्टको फ्लो कस्तो छ डेंगु सङ्क्रमणको हकमा चाहिँ?
हजुर, रिसेन्टली 1 मन्थ यतादेखि नै चाहिँ डेङ्गुको पोजिटिभ देखिएको केसहरू नै हाम्रो कहाँ चाहिँ धेरै नै छ होइन। 1 विक यताको कुरा गर्दाखेरि चाहिँ मोर देन पर डे चाहिँ हाम्रो मोर देन 50 पेसेन्ट चाहिँ ज्वरो आएर चाहिँ यहाँ चाहिँ आइरहनु भएको छ र त्यसमा पनि डेङ्गु पोजिटिभ चाहिँ पर डे मोर देन 20 केसभन्दा बढी चाहिँ डेङ्गु सङ्क्रमित नै हुनुहुन्छ।
अब यो डेङ्गुको सङ्क्रमण हुने बित्तिकै चाहिँ तपाईँले एडमिट गर्नुहुन्छ कि बिरामीको अवस्था हेरेर एडमिट गर्नुहुन्छ?
हजुर, सुरुमै बिरामी आउने बित्तिकै डेङ्गु पोजिटिभ देखिने बित्तिकै नै भर्ना गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। प्रोटोकलमा एज पर पेसेन्टको चाहिँ रिक्वायरमेन्ट कस्तो छ, उहाँको कन्डिसन कस्तो छ त्यो हेरेर भर्ना गर्नु नै पर्ने बिरामीहरूलाई मात्रै चाहिँ हामीले भर्ना गरेको छौँ र अरूलाई भनेको चाहिँ हाम्रो कन्ट्याक्टमा राखेर चाहिँ हामीले डिस्चार्ज गरेर पठाउने गरेको छौँ।
यो उहाँहरूको ट्रिटमेन्टको एउटा शैली भनौँ, प्रक्रिया चाहिँ नै कस्तो हुन्छ?
हजुर, ट्रिटमेन्टको प्रक्रिया शैली भन्दाखेरि चाहिँ उहाँ कस्तो छ भने डेङ्गु चाहिँ एउटा भाइरस इन्फेक्टेड हुने भएका कारणले चाहिँ त्यसलाई जस्तो लक्षणहरू देखेको छ त्यो लक्षणलाई सामान्य गराउने मात्रै चाहिँ सामान्य केसहरूमा चाहिँ हामीले त्यसरी नै गर्ने गरेका छौँ र त्यसमा चाहिँ लगायत चाहिँ ज्वरो आएको बिरामीहरूलाई चाहिँ सिटामोल दिने र प्रशस्त पानी खुवाउने मात्रै नै यसको चाहिँ सामान्य लक्षणहरूको बिरामीलाई यति मात्रै गरे नै पुग्ने देखिन्छ।
अहिले यो त बेडहरू त भरिभराउ देखिन्छ सिस्टर, के बेडहरू थप्नुपर्ने अथवा म्यान पावर थप्नुपर्ने अवस्था पनि हो यहाँ?
हजुर, यस्तो हो, यो हाम्रो अाबुखैरेनी अस्पतालै 15 शैय्याको अस्पताल हो होइन। त्यसमा चाहिँ 15 शैय्याको अस्पताल भए तापनि हाम्रो चाहिँ क्षमताले भ्याएसम्म इमर्जेन्सीमा नै हामीले एज पर डे नै 20वटा बिरामीहरू राखेर उपचार गरिराखेका छौँ र होइन। अब म्यान पावर त थप्नु नै पर्ने हो, तर पनि हाम्रो चाहिँ के भन्छ यो हाम्रो चाहिँ हेल्थ पोस्टहरूको सिस्टरहरू आएर हेल्प गर्नुभएको अनि बेडहरू नै हामीले एडिसनल गरेर राखिसकेका छौँ। उतापट्टि बिल्डिङमा पनि हाम्रो चाहिँ 10वटा बेड जति चाहिँ थप गरेर राखिसकेका छौँ।
नर्मली कति दिनमा चाहिँ उहाँहरू घर फर्कनुहुन्छ डेंगु सङ्क्रमित चाहिँ?
भर्ना भएको बिरामीलाई हेर्ने हो भने चाहिँ उहाँहरूको चाहिँ डब्लुबिसी काउन्ट, प्लेटलेट काउन्टहरू हेरेर नै हामीले डिस्चार्ज गर्ने गरेका छौँ होइन। यदि चाहिँ कन्डिसन्स नर्मल छ भने त भर्ना गरेको एक दिनमा पनि पेसेन्ट डिस्चार्ज हुनसक्छ होइन। थप यदि चाहिँ जटिलताहरू बढ्दै गयो भने चाहिँ एटलिस्ट 5 देखि 7 दिन चाहिँ उहाँहरूलाई रिकभरी टाइम पिरियड चाहिँ लाग्ने गर्दछ।
अाबुखैरेनी अस्पतालमा अहिले दैनिक 100 को हाराहारीमा डेंगु परीक्षणका लागि आउने साथै करिब 60% रिपोर्ट पोजिटिभ आएको अाबुखैरेनी अस्पतालका प्रयोगशाला प्रमुख अमृत पण्डितले जानकारी दिनुभयो। डेंगु परीक्षणको प्रक्रिया कस्तो हुन्छ त सुनौ।
अहिले ल्याब प्रयोगशालामा टोटल बिरामी त 150 भन्दा माथि हुनुहुन्छ। अनि प्रयोगशालामा चाहिँ 120 130 को हाराहारीमा आउनुहुन्छ आजभोलि। जसमध्ये लगभग लगभग दैनिक डेंगु परीक्षण चाहिँ 60 देखि 70 जनाको हुन्छ। त्यो मध्येमा अलमोस्ट 60% 70%सम्मको पोजिटिभ आएको हाम्रो रेसियो छ अहिले चाहिँ। जति हामीले 60 जनाको गऱ्यौँ भने लगभग लगभग 35 जना 40 जनासम्म पोजिटिभ आएको चाहिँ रेकर्ड छ। त्यो मध्ये हाम्रोमा यस प्रोसेसमा चाहिँ कसो गरेछौँ भने हाम्रो हस्पिटल लगभग लगभग डिजिटलाइजमा गएको हो त पहिला सुरु उहाँहरू दर्तामा आउनुहुन्छ, दर्ता गर्नुहुन्छ, टिकट दर्ता गरिसकेपछि डाक्टर साहब कहाँ जानुहुन्छ।
ठिक छ।
उहाँहरूले आफ्नो रोगको बारेमा भनिसकेपछि डाक्टर साहबले चाहिँ यो यो टेस्ट गर्नुपर्छ भनेर उहाँहरूले लेखिदिनुहुन्छ वा कम्प्युटरमा पठाइदिनुहुन्छ। जस अन्तर्गत उहाँहरूले हाम्रो अस्पतालमा चाहिँ अहिले डेंगु फ्री छ। बाँकीको अन्य टेस्टहरू जस्तै सिबिसी होइन, प्लेटलेट काउन्टहरू गर्ने, त्यसपछि गएर लिभर सम्बन्धीको टेस्टहरू, रिनल फङ्सन टेस्टहरू गर्नुपर्ने टेस्टहरू चाहिँ उहाँहरूले बाँकी रहेको टेस्टहरूको पैसा तिरेर यहाँ आउनुहुन्छ, बिलसहित यहाँ आउनुहुन्छ। र हामीले अगाडि साथीहरूले चाहिँ कलेक्सन गरिसकेपछि कुन कुन टेस्ट गर्ने भन्ने कुरामा आफ्नो आफ्नो भाइलमा नाम लेखेर उहाँहरूले कलेक्सन गर्नुहुन्छ। कलेक्सन गरिसकेपछि हामीले यहाँभित्र आएपछि उहाँहरूको कम्प्युटरमा आएको हुन्छ कुन नाम, यो यो टेस्ट गर्ने भनेर आएको हुन्छ।
नाम
जस्तै इमर्जेन्सीबाट आएको छुट्टै आउँछ, ओपिडीबाट आएको छुट्टै आउँछ। हामीले इमर्जेन्सीको हो भने उहाँहरूलाई चाहिँ तत्कालै लगभग 1 घन्टामा रिपोर्ट दिन्छौँ। बाँकी रहेको ओपिडीको हो भने हामीले 2 2.5 घन्टा, अहिले पेसेन्ट फ्लो अलिक बढेको कारणले गर्दाखेरि 3 घन्टासम्ममा हामीले रिपोर्ट दिने गरेको छौँ। अब रह्यो टेस्ट कसरी गरिन्छ भन्दाखेरि हाम्रो अहिले नेपालमा नै यो टेस्ट चाहिँ एन्टिजिन डिटरमाइन्ड टेस्टबाट गरिन्छ, जस अन्तर्गत किट आउँछ, त्यसबाट चाहिँ हामी डेंगु छ वा छैन भनेर गरिन्छ। डेंगु परीक्षण गर्दाखेरि 3 थरीको चाहिँ हामीले टेस्ट गरिन्छ, एउटा NS1, IgM, IgG, यो टेस्टहरू गरिन्छ। उहाँहरूको कुन लेभल कुन स्टेजको चाहिँ पोजिटिभ हो होइन, उहाँहरूलाई कुन स्टेजको छ भनेर डेंगु परीक्षण गरिन्छ भने उहाँहरूको विभिन्न सेलहरू काउन्ट गर्ने, जस्तै प्लेटलेट, WBC, RBC, हेमोग्लोबिनहरू चेक गरेर उहाँहरूको काउन्ट कस्तो छ होइन, उहाँहरू कति रिस्क जोनमा हुनुहुन्छ भनेर चाहिँ हामीले यहाँबाट डिटरमाइन गर्छौँ। त्यही अनुसारको वा उहाँहरूलाई चाहिँ मुखबाट औषधि खाएर हुने भन्ने कुरा चाहिँ डाक्टर साहबहरूले त्यहाँबाट परीक्षण गर्नुहुन्छ।
को
शिक्षा र स्वास्थ्यमा निकै लगानी गरिरहेको अाबुखैरेनी गाउँपालिकामा किन डेंगुको निकै प्रभाव देखियो? यो कति चुनौतीपूर्ण देखिएको छ त? यसलाई नियन्त्रणका लागि अाबुखैरेनी गाउँपालिका कसरी लागिरहेको छ त? सुनौ स्वास्थ्य शाखाका प्रमुख अगम राज उपाध्यायसँग सहकर्मी गोविन्द थापाको यो संवाद।
अाबुखैरेनी गाउँपालिकाको इलाकामा चाहिँ अलिक बेसी नै डेंगु प्रभावितहरूको अथवा सङ्क्रमितहरूको सङ्ख्या बढ्यो भन्ने सुनिन्छ। पछिल्लो अवस्था चाहिँ कस्तो छ?
हिजोसम्मको हाम्रो अाबुखैरेनी गाउँपालिकाको सबै ल्याबहरूबाट, प्रयोगशालाहरूबाट आएको तथ्याङ्कहरू अनुसार करिब 900 जना चाहिँ पोजिटिभ केसहरू, डेंगु पोजिटिभ देखिएको छ अहिलेसम्मको अवस्था चाहिँ।
यो 900 सम्मको जुन सङ्क्रमित भन्नुभएको छ, यो तपाईँहरूको लागि कति चुनौतीपूर्ण यहाँले ठान्नुहुन्छ?
यो एकदमै चुनौतीपूर्ण भएको छ हामीलाई। यो सानो ठाउँमा पनि यति धेरै केसहरू फैलिरहेको छ। अर्को कुरा चाहिँ यसलाई कन्ट्रोल गर्न, यसको म्यानेजमेन्ट गर्न एकदमै अप्ठ्यारो चुनौती छ, तैपनि त्यसको बावजुद हामीहरू गरिरहेछौँ त्यसमा।
यो लोकमार्गमा पर्ने जुन तपाईँहरूको ठाउँ छ, यो इलाका चाहिँ यति धेरै प्रभावित हुनुको पछाडि यसको कारणहरू, यो पछाडिका विभिन्न आयामहरूलाई पनि केलाउनु भयो होला।
हजुर, हामीले समुदायसँग सबै पटक पटक बसेर छलफल गऱ्यौँ अनि समुदायमै टोल टोलमा बैठकहरू राख्दाखेरि चाहिँ त्यो लामखुट्टेको वासस्थान चाहिँ जहाँ छ त्यहीँ यो डेंगुको चाहिँ प्रभाव बढ्दो रहेछ। त्यो भएर हामीले टोल टोलमा हिँड्दै गर्दा, यो खोज र नष्ट अभियानमा हिँड्दै गर्दाखेरि चाहिँ लामखुट्टेको वासस्थानहरू धेरै देख्यौँ, जहाँ पानी जम्या छ, सानसानो घरायसी सामग्रीहरूमा नि पानी जम्या हुनाले त्यस्तो चिजहरूमा लामखुट्टे बढी मात्रामा देखियो। त्यसकारण फेरि यो लामखुट्टे पनि एउटैले धेरै मान्छेलाई एकैचोटि टोकेर सङ्क्रमित गराउन सक्छ। अनि लामखुट्टेले, सङ्क्रमित लामखुट्टेले पारेको फुल, त्यो अन्डा हुन्छ नि, त्यो पनि सङ्क्रमितै जन्मिन्छ। त्यो भएर अलि बढी चाहिँ फैलिया जस्तो हामीले अनुभव।
जेठको 31 गते चाहिँ डेंगु प्रभावित पहिलोपटक चाहिँ टेस्टको माध्यमबाट यहाँले पत्ता लगाउनु भयो कि असार गयो, साउन गयो, भाद्रको ठ्याक्कै 5 गते चाहिँ हामी कुराकानी गरिरहेछौँ।
साउन गयो।
यो बिचमा नियन्त्रण गर्नुको सट्टामा चाहिँ फैलनुको कारणहरू पनि त यहाँहरूले पक्कै पनि खोज्नुभयो होला।
हो, एकदमै हामीले डेंगु अघिल्लो साल हाम्रो छिमेकी पालिकाहरूमा देखिया हुनाले फागुनको 28 गते नै एउटा विज्ञप्ति निकालेका थियौँ, ल सतर्क रहनुहोस्, यस्तो ठाउँमा लामखुट्टेहरू फैलिन सक्छ भनेर एउटा सूचना निकाल्यौँ सर्वसाधारणलाई सबैलाई। त्यसपछि अब डेंगुको यो रेनी सिजन हुन्छ नि, बर्सात हुन थालेपछि अलिक केस बढ्ने भयो हुनाले त्यसपछि सबै टोलको, विशेष गरेर यो अाबुखैरेनीको 3 नम्बर वार्डमा चाहिँ बढी केस छ यहाँ, मुख्य गरेर यहीँ नै हो केस देखिएको। र उहाँहरूको सबै टोलहरूलाई बोलाएर मिटिङ राख्यौँ। त्यसपछि हामीले एकजना भेक्टर कन्ट्रोल अफिसरलाई बोलाएर उहाँहरूलाई ओरिएन्टेसन नै दियौँ। त्यसपछि हामी नै हरेक टोलमा चाहिँ चार चारजनाको एउटा टिम बनाएर उहाँहरूलाई चाहिँ चार चारजनाको टिम बनाएर घर घरै चाहिँ कस्तो ठाउँमा पानी जम्या छ भनेर हेर्न, त्यसमा एउटा स्वास्थ्यकर्मी पनि गएर इभन हाम्रो राजनीतिक नेतृत्वहरू, अध्यक्षज्यू, वडाध्यक्षज्यूहरू पनि सँगसँगै हिँडेर हामीले त्यो निरन्तर प्रयास गरिरहेछौँ।
कन्ट्रोल त्यही जहाँ चाहिँ लामखुट्टेको वासस्थान धेरै देखियो त्यही ठाउँमा चाहिँ बढी हुँदो रहेछ।
3 नम्बर ओडा भनेको यो बजार हो, यो पालिकाको केन्द्र भएको ठाउँ पनि हो।
यो अाबुखैरेनी बजार हो, विशेष गरेर केन्द्र हो। हजुर हजुर
यो ठाउँमा चाहिँ तपाईँहरूको विभिन्न शाखाहरू छ। यो स्वास्थ्य शाखा भनेको छ, विभिन्न शाखाहरूमध्येमा एउटा स्वास्थ्य शाखा पनि हो।
हजुर
अाबुखैरेनी गाउँपालिकाले जसरी स्वास्थ्यमा सचेतना पुर्याउनु पर्ने हो, जसरी स्वास्थ्य सम्बन्धी कामहरू गर्नुपर्ने हो, त्यो कामहरूमा कहीँ कतै अभाव भयो, कमी भयो, त्यही कारणले चाहिँ डेङ्गुले बढी प्रभाव जमायो, यस्तो लाग्दैन?
हजुर। अब हामीले आफैलाई सबै पूर्ण गरेका छौँ, 100% गरेका छौँ त भन्न सक्दैनौँ, तर पनि अरूले मूल्याङ्कन गर्दा पनि एकदमै प्रयासरत छौँ। ती स्वतन्त्र रूपमा हाम्रो सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको सर म्यामहरू नै आउनुभएको थियो, स्वास्थ्य कार्यालय तनहुँको नै आउनुभएको थियो। तपाईँहरूको प्रयास एकदम राम्रो छ, यसै गर्नुहोस्। अब एक दुई हप्तामा चाहिँ यो क्रमशः त्यसको रिजल्ट चाहिँ आउँछ, बिरामीको दर घट्छ भन्ने कुरा चाहिँ हामीले लामखुट्टे बस्न सक्ने ठाउँहरूको हरेक हप्ता चाहिँ टोल टोलले चाहिँ आफ्नो त्यो लामखुट्टेको वासस्थान हटाउन पहल गरौँ।
ठिक छ।
त्यसमा हाम्रो अाबुखैरेनी गाउँपालिका विशेष गरेर स्वास्थ्य शाखा चाहिँ उहाँहरूको सहयोगको लागि हरदम तयार छ।
अाबुखैरेनी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख अगम राज उपाध्यायसँगको यो संवादपछि हामी लाग्छौं अाबुखैरेनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डीबी छेत्रीसँगको कुराकानीतर्फ। डेंगु प्रभावितहरूको उपचार गरिरहनु भएको डाक्टर डीबी छेत्रीसँग सुरुमा हामीले सोध्यौं, डेंगु रोग जनस्वास्थ्यका हिसाबले कति जोखिमपूर्ण हो त?
तनहुँ जिल्लाको अाबुखैरेनी गाउँपालिकाको यो केन्द्र मानिने
डेंगु रोग पब्लिक हेल्थ दृष्टिकोणले एकदमै च्यालेन्जिङ रोग जस्तो लाग्यो मलाई, किनभने यो सङ्क्रमणको दर पनि एकदमै उच्च छ। जस्तै प्रत्येक घरको सबै सदस्य यसबाट सङ्क्रमित हुनुहुन्छ, उहाँहरूमा सबैमा एकैपटक लक्षणहरू आउने र घरका सबै सदस्यहरू बिरामी पर्ने र उहाँहरूको रेखदेख गर्न पनि गाह्रो हुने र अझै अस्पताल पुर्याउन, त्यहाँ अस्पतालको सेवा लिन त्यो एकदमै पारिवारिक एउटा नजरले हेऱ्यो भने चाहिँ यो अप्ठ्यारो रोग हो। र डेंगु सङ्क्रमित हामीले बिरामीको पार्टबाट हेऱ्यो भने त्यो डेंगु सङ्क्रमित बिरामी पनि एकदम दुःख कष्टसँगै गुज्रिनुहुन्छ। उच्च 104-5सम्म उच्च ज्वरो आउँछ, जिउ जोर्नीहरू पनि अत्याधिक दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाको गेडीहरू दुख्ने, एकदम थकित महसुस हुने र लै मलाई के भइहाल्छ कि भने जस्तो एकदमै त्यो अवस्थाबाट उहाँहरू गुज्रिनुहुन्छ। र अब यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा डेंगु चाहिँ सङ्क्रमण र सबैलाई लाग्ने र उच्च सङ्क्रमण दर भएको रोग हो। र यसको केस फ्याटालिटी हेऱ्यो भने पनि एराउन्ड 1% जस्तो हाराहारीमा चाहिँ यसको मृत्यु दर पनि छ।
हो।
त्यसले गर्दाखेरि
डाक्टर डीबी छेत्रीज्यू, लगभग 1.5 दशकको यो चिकित्सा क्षेत्रको अनुभव यहाँसँग छ हकि। अब यो बिचमा चाहिँ तपाईँलाई के सोध्न मन लाग्यो भन्दाखेरि आबुखैरेनीमा तपाईँले लगभग 2 वर्षदेखि यो चिकित्सा क्षेत्रमा सेवा गरिराख्दाखेरिमा चाहिँ यो क्षेत्रमा डेंगु फैलनुको कारण, हट स्पट बन्नुको कारण पनि त तपाईँले पक्कै पनि विश्लेषण समीक्षा गर्नुभएको छ होला।
अब सबभन्दा पहिलो कुरा त जनचेतनाको पनि अभाव रह्यो। हामी सुरुमा जुन सतर्कता अपनाउनु पर्थ्यो, जस्तै अघिल्लो साल हाम्रै तनहुँको दमौली ब्यास नगरपालिका हटस्पटको रूपमा रह्यो र त्योसँग आसपासमा रहेको क्षेत्र हामीले जस्तै यो मनसुन टाइममा चाहिँ जुन तयारी गर्नु पर्थ्यो या पब्लिक हेल्थका कुराहरू जुन पब्लिकलाई चाहिँ डिसेमिनेट गर्नु पर्थ्यो, त्यसमा चाहिँ अलिकति हाम्रो कमजोरी रह्यो।
ब्यास हजुर।
र डेंगुको रोकथाम भनेकै सबभन्दा इफेक्टिभ भनेको चाहिँ सर्च एन्ड डिस्ट्रोय भन्छ, जस्तै पानीहरू जम्न नदिने, खाल्टाहरू पुर्ने या त्यो जुन भनौँ कम्युनिटीको एक्टिभ पार्टिसिपेसन हुन्छ त्यो सुरुको चरणमा हुन सकेन र बिस्तारै चाहिँ जब अब रोग फैलिँदै गयो त्यसपछि त हामीले यसलाई अभियानलाई सशक्त रूपमा अगाडि बढायौँ। तर महत्त्वपूर्ण चाहिँ जनचेतनाकै अभाव।
यहाँका जनतालाई, यहाँका सेवाग्राही भनौँ अथवा चाहिँ डेंगुबाट चाहिँ डराइराखेका यहाँका महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब डेङ्गुबाट डराइहाल्नुपर्ने रोग पनि होइन। सबभन्दा पहिला कुरा त व्यक्तिको सतर्कता नै ठुलो कुरा हो। जस्तै आफू आफै जोगिनुपर्छ यसमा, किनभने लामखुट्टेबाटै सर्ने रोग हो, हामीलाई देखिने गरी हजुरलाई टोकेको हुन्छ भनेपछि आफ्नो अफिस, आफ्नो कार्यालय, आफ्नो बस्ने वासस्थानहरू या घर परिवार नै तपाईँ अब त्यसलाई सफा गर्नु पर्यो। अब सेनिटेसनको पार्ट, क्लिनलिनेसको पार्टहरू महत्त्वपूर्ण रह्यो। अब सँगसँगै भनौँ प्रिकसनहरू लिने, डेङ्गु कसरी बच्न सकिन्छ भन्ने कुराको जानकारी राख्ने।
एकदमै अन्त्यमा चाहिँ अाबुखैरेनी अस्पतालको एउटा नेतृत्व यहाँले सम्हालिराख्दाखेरिमा चाहिँ मेसुको रूपमा, कन्सल्ट्यान्ट एमडिजिपीको रूपमा चाहिँ अब हटस्पट बनिसके पछाडि यसलाई नियन्त्रण गर्नु र फैलन नदिनु, अझ बेसीलाई प्रभाव हुन नदिनका लागि त मुख्य जिम्मेवारी त यहाँको काँधमा पनि आइपुग्छ क्यारे। अब के गर्दै हुनुहुन्छ?
अब अहिले पछिल्लो पटक हामीले जस्तै हाम्रो पालिकाकै लिडरसिप नै एकदमै एग्रेसिभ भएर लागेका छौँ। अब पहिलो त हामीले जस्तै सर्च एन्ड डिस्ट्रोय जुन इफेक्टिभ देखिएको छ, विभिन्न स्टडी रिसर्चले पनि सबैभन्दा इफेक्टिभ चाहिँ सर्च एन्ड डिस्ट्रोय गर्नु नै देखिया छ र त्यसलाई इफेक्टिभली लगेका छौँ। हामीसँग 23वटा टोल सुधार समितिहरू हुनुहुन्छ, उहाँहरू सबैले एक्टिभ गराएर आफ्नो एरियालाई चाहिँ लै तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूलाई ओरिएन्टेसन गर्ने, उहाँहरूलाई त्यही अनुसारको मोबिलाइज गर्ने सबै कामहरू गरिरहेछौँ र बिस्तारै बिस्तारै मलाई लाग्छ यो रिजल्टहरू पनि अब देखिन्छ हामी।
यो डेङ्गुबाट अलिकति आत्तिराखेका जनमानसलाई, अाबुखैरेनीवासीलाई तपाईँको तर्फबाट जाँदा जाँदै केही भन्नु छ भनेदेखि राख्न सक्नुहुन्छ।
अब अहिले अाबुखैरेनी हामी समग्र डेङ्गुबाट प्रभावित छौँ र यो सबै मिलेरै लडिरहेछौँ। मलाई लाग्छ हामी अब एक दुई हप्तामै बिस्तारै डेङ्गुबाट हाम्रो केसहरू आउँछन्। हामीले जुन जुन स्टेपहरू लिएका छौँ त्योबाट हामीले रिजल्ट पाउँछौँ भन्ने हामीलाई लागेको छ र हजुरहरू अब जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ सुरक्षित रहनु र अस्पतालमा हामी डेङ्गुको परीक्षण निःशुल्क गरेका छौँ र केही वर्गहरू जो उपचार गर्न नसक्ने त्यो लक्षित वर्गहरू हुनुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क उपचारको व्यवस्था पनि गरेका छौँ र त्यो यदि तपाईँलाई आफूसँग मिल्दो लक्षण छ, उच्च ज्वरो छ, जिउहरू दुख्ने, आँखाको गेडीहरू दुख्ने या कमजोरी थकान महसुस हुने भने अाबुखैरेनी अस्पताल आउनुहोला, हामी परीक्षण गरेर त्यही अनुसार उपचार सुझाव सल्लाह दिनेछौँ।
प्रस्तुत गर्यौं अाबुखैरेनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डीबी क्षेत्रीसँग हाम्रा सहकर्मी गोविन्द थापाका केही सवाल जवाफहरू। अन्त्यमा अब प्रस्तुत गर्छौं डेंगुका हटस्पट मानिएका अाबुखैरेनी गाउंपालिका तनहुँका अध्यक्ष शुक्र चुमानसँग डेंगु नियन्त्रण व्यवस्थापनका लागि भइरहेको प्रयास र परिणाम लगायतका बारेमा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
स्वास्थ्य क्षेत्रमा तपाईँले गर्नुभएको लगानी, तपाईँहरूले खडा गरिराख्नुभएको पूर्वाधार, तपाईँहरूले अगाडि सारिराख्नुभएको योजनाहरू प्रशंसायोग्य छ भनिराख्दाखेरिमा तपाईँको क्षेत्रमा, तपाईँको इलाकामा डेङ्गुको निकै प्रभाव देखियो अध्यक्षज्यू। दैनिक 60-70 जना सङ्क्रमितहरू आउने, बेड पनि भरिभराउ अपुग जस्तो देखिन्छ। यो डेङ्गुको प्रकोपलाई अथवा अरूले भन्ने गरेको हटस्पटलाई तपाईँले कसरी बुझ्नुभएको छ?
अघिल्ला वर्षहरूमा धेरै ठाउँमा डेङ्गु प्रभावित हुँदाखेरि हामी डेङ्गुबाट बचिरहेका थियौँ। हाम्रोमा मेरो ख्यालमा अघिल्लो वर्ष हाम्रो टोटलमा 100 भन्दा कम 2 अङ्कमै हामी सीमित थियौँ। यो वर्ष चाहिँ तुलनात्मक रूपमा हाम्रोमा अलि डेङ्गु अलि बढी भएको छ। मेरो ख्यालमा हो हामी 1000को नजिक छौँ।
लगभग 1000को नजिक आँकडा आएको छ। हजुर,
अब यो स्वास्थ्यसँग रहेर विभिन्न सङ्क्रमण हुने कुरा अब यो प्रकोपको हिसाबले पर्न सक्ने कुरा भयो, यसलाई त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मुख्य हुँदो रहेछ। अहिले हामी डेङ्गुबाट बच्नको निम्ति प्रिभेन्टिभ हिसाबले पनि र त्यो कोही डेङ्गुबाट सङ्क्रमित भइसकेपछि उसको उपचारात्मक हिसाबले पनि दुइटै काममा हामी एक्सन प्लान बनाएर काम गरिरहेछौँ। मेरो ख्यालमा हिजोबाट बिस्तारै डेङ्गुको दर पनि हस्पिटलको हिसाबले पनि चाप अलिक कम हुँदै गएको। हजुरले भने जस्तो हामी इमर्जेन्सी र हाम्रो वार्ड पुरै भरिभराउ हुन्थ्यो भने बिस्तारै वार्डको चाप चाहिँ अलिक कम भएको कुरा हामीलाई मेडिकलले पनि रिपोर्ट भएको छ। केही दिन अथवा हप्ताभरिमा हामी यो दर निकै कम हुन्छ भन्ने विश्वास छ हाम्रो।
तपाईँलाई त यहाँका स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरूले, मे.सु डाक्टर साहबदेखि लिएर विभिन्न स्वास्थ्य सम्बन्धित व्यक्तिहरूले यसको रिपोर्टिङ गरिराख्नु भएको छ होला। यो कारणले फैलियो, यहाँनिर हामी चुक्यौँ, यहाँनिर गल्ती गऱ्यौँ भनेर उहाँहरूले पक्कै रिपोर्टिङ गर्नुभएको छ होला नि, कहाँनिर चुक्नुभयो?
मेरो ख्यालमा हामीले डेङ्गुलाई एकदम सामान्य रूपमा लियौँ। अाबुखैरेनी गाउँपालिकाले सर्च एन्ड डिस्ट्रोय गरेर हामी पनि डेङ्गुबाट चाहिँ प्रभावित हुन सक्छौँ है भनेर हामीले प्रिभेन्टिभ रूपमा हामीले चालेका पब्लिक हेल्थका कार्यक्रमहरूलाई हाम्रो स्थानीय जनताले पनि त्यसलाई एकदम सिरियस रूपमा लिनु भएन वा हामीले बुझाउन सकेनौँ। र पहिलो प्रारम्भ सुरुवाती चरणमा हामीले यसलाई हल्का रूपमा लियौँ। हामीले आधारभूत रूपमा गर्नुपर्ने ठुला सरसफाइ यद्यपि अाबुखैरेनी गाउँ बजार हाम्रो गाउँपालिकाको मुख्य बजार चाहिँ तुलनात्मक रूपमा तनहुँको सफा बजारमा गनिन्छ अरू बजारको तुलनामा। यसमै हामी बाहिरी आवरण नै रमायौँ, तर डेङ्गु एकदम सानो सानो कुरामा एकदमै सानो सानो पानी जम्ने ठाउँहरूमा पनि डेङ्गु हुनसक्छ र यसले हाम्रो घरभित्रै हुन सक्ने सरसफाइको अभावबाट नि डेङ्गु फैलिन सक्छ भन्ने कुरालाई चाहिँ हामीले प्रारम्भिक चरणमा बुझाउन हामी कम भयो कि जस्तो लाग्छ। जति बेला हामीले यसलाई अलि सिरियसली अगाडि बढायौँ त्यति बेलासम्म अलिकति ढिलो भयो जस्तो लाग्छ मलाई।
विभिन्न वार्डहरूमा भेटिराख्दाखेरिमा हामीले 10-12 वर्षदेखिको बच्चादेखि लिएर लगभग 50-60 वर्षका हाम्रो प्रौढ व्यक्तिसँग पनि यो विषयमा कुराकानी गऱ्यौँ, उहाँहरूका सरसफाइका कुराहरू सोध्यौँ, यहाँको व्यवस्थापनका कुराहरू पनि हामीले सोध्यौँ। व्यवस्थापनको हिसाबले ती बिरामीहरूलाई, प्रभावितहरूलाई, सङ्क्रमितहरूलाई सेवा दिन कतिको चुनौतीपूर्ण छ, कतिको चुनौतीको रूपमा लिनुभएको छ यसलाई?
होइन, यो बिचमा त हामीलाई एउटा ठुलै च्यालेन्ज पैदा भयो। एक त हाम्रो अस्पतालको क्षमताले धान्न सक्ने कुरालाईमा पनि समस्या भयो। हामी जम्मा 15 बेडको अस्पताल चलाइरहेको, दिनहुँ 50 जनासम्म बिरामीको म्यानेजमेन्ट गर्नुपर्ने, इमर्जेन्सी र वार्डमा राख्नुपर्ने भएपछि हामीसँग भएका सबै बिरामी सुताउन मिल्ने खालको इक्विपमेन्टहरू सबैमा हामीले बिरामी राखेर नै उपचार गर्नुपर्ने भयो एउटा। दोस्रो नम्बरमा चाहिँ अलिकति कम्प्लिकेसन आए पछाडि उहाँहरूलाई आइसियु केयर लगायतको अरू थप उपचारको आवश्यकता पर्दाखेरि उहाँहरूलाई त्यो व्यवस्थापन गर्ने कुरा पनि हाम्रो निम्ति चुनौतीपूर्ण भयो। हामीले रिफर गरेर ठुला विशेषज्ञ अस्पताल पठाउनु पर्ने अवस्था आयो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ जो बिरामीहरू आर्थिक रूपमा विपन्न हुनुहुन्छ उहाँहरूको उपचार गर्ने कुरा पनि हाम्रो निम्ति च्यालेन्जै भयो।
विपन्न।
उहाँहरूको निःशुल्क उपचार गर्ने कुरा हाम्रो अस्पतालमा त हामीले निःशुल्क उपचार गर्ने कुरा त्यसलाई स्वाभाविक पनि भयो, हाम्रो दायित्व पनि भयो, हामीले गऱ्यौँ पनि। रिफर गरेर फेरि बाहिर उपचार गर्दाखेरि आइसियुमा राख्दाखेरि दिनौँ 10-15 हजार रुपियाँ खर्च गरेर फेरि उहाँहरूको उपचार गर्ने कुरा अर्को तेस्रो नम्बरमा विपन्नहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण भयो। यो तिनवटा आँखाले हामीलाई च्यालेन्ज आयो।
अब यो बिचमा यहाँहरूले सर्च एन्ड डिस्ट्रोय, खोज र नष्ट गर यो क्याम्पेन, यो अभियान सञ्चालन गर्नु, तर यो सञ्चालन गर्नु चाहिँ नि जुन समयमा हुनुपर्थ्यो त्यो अलिकति ढिला भएको जस्तो, त्योसँगै जनमानसमा, जनतामा, यहाँका बासिन्दामा यो रोगबारे जति सचेतना जगाउनु पर्ने थियो यहाँको विभिन्न शाखाहरूबाट, स्वास्थ्य शाखा भन्नुहोस् अथवा यहाँकै नेतृत्वमा भनौँ न, त्यसलाई अलिकति कम महत्त्व दिए जस्तो लाग्दैन अध्यक्ष तपाईँलाई?
होइन, मैले अघिल्लो छलफलमा पनि भनेको छु, हामीले खोजेर नष्ट गर्नलाई हाम्रो स्वास्थ्य शाखाले एकदम सिरियसली हरेक वडामा सञ्चालन गर्नुभयो। तर अहिले पनि मेरो अलिकति तितो अनुभव के भयो भने अरू वडाहरूमा कम हुनु र हाम्रो मुख्य गरेर 3 नम्बर वडामा बढी हुनु, यसो नहुनु पर्थ्यो। किनभने यो 3 नम्बर वडा जहाँ चाहिँ अहिले हाम्रो हटस्पट भनिरहेको छौँ हामीले, यहाँ सब तुलनात्मक रूपमा धेरै शिक्षित र धेरै आर्थिक रूपमा सम्पन्न भएको एउटा अलि हाम्रो अर्बन एरिया हो यो।
डेङ्गु नियन्त्रणका लागि समुदायलाई तपाईँले कसरी परिचालन गर्दै हुनुहुन्छ? समुदाय, समाज, व्यक्तिको त भूमिका विशेष हुने भयो, व्यक्ति व्यक्ति मिलेर के अरे घर परिवार बन्ने भयो, समाज बन्ने भयो, त्यसै गरी त्यसरी नै समुदायको निर्माण हुने भयो। उहाँहरूलाई परिचालनको लागि यहाँहरूको भूमिका, यहाँहरूको एक खालको रणनीति चाहिँ के छ?
अहिले चाहिँ हामीले मुख्य गरेर गाउँपालिकाको वडाको सबैभन्दा तल्लो एकाइ टोल सुधार समितिलाई नै डेङ्गु नियन्त्रण सम्बन्धी कार्यक्रममा परिचालन गरिरहेछौँ। अब हाम्रो स्वास्थ्यकर्मी, स्वास्थ्य शाखाको प्रमुख लगायत साथीहरू, प्रदेश र जिल्लाबाट आउनुभएका पब्लिक हेल्थका अफिसरहरू, उहाँहरू संयुक्त रूपमा टोलको तल्लो इकाइमा जाने, त्यहाँ लामखुट्टे बस्न सक्ने उसको वासस्थानहरूको पहिचान गर्ने, लार्भाहरूलाई उहाँहरूलाई चिनाउने र त्यसलाई नष्ट गर्ने विधिहरूलाई देखाएर हरेक टोलमा त्यो कार्यक्रम चलिरहेछ। टोलले हरेक दिन त्यो कार्यक्रम अगाडि बढाइरहनु भएको छ भने त्यसलाई अरू थप सचेतनाको कार्यक्रमहरू गर्न, त्यसलाई प्रिभेन्टिभ कार्यक्रमहरू देखाउनको निम्ति हाम्रो स्वास्थ्यकर्मी सहितको टोली चाहिँ टोलमा जानुहुन्छ र एक किसिमको प्रतिस्पर्धात्मक वातावरण पनि तयार बनाएको छौँ हामीले। कसको टोलमा चाहिँ कम डेङ्गुबाट प्रभावित हुने, डेङ्गुको सम्बन्धी वासस्थानहरूलाई नष्ट कुन टोलले राम्रोसँग गर्ने भन्ने हिसाबले अहिले अाबुखैरेनी गाउँपालिकाका सबै वडाहरूमा मुख्य गरेर यो बजारी वडाहरूमा 30वटै टोल सुधार समितिहरू परिचालित हुनुभएको छ र उहाँहरूलाई थप सम्बन्धी केही कार्यक्रम गर्नुपर्ने भने टोल सुधारले स्वास्थ्य शाखामा सम्पर्क गर्नुहुन्छ।
हौस् त अाबुखैरेनी गाउंपालिका तनहुँका अध्यक्ष शुक्र चुमानसँगको कुराकानीसँगै गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको सातौं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनका लागि तनहुँको अाबुखैरेनी पुगेर सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा, नासु जगत बन्धु पौडेल र तनहुँ अस्पतालका मे.सु परिवर्तन बराललाई विशेष धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद। प्राविधिक मित्रहरू बिष्णु लामिछाने र टीकाराम भन्तना प्रस्तोता गाेविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मको लागि बिदा हुन्छौं। नमस्कार।